मैले केही कुराहरू यहाँहरूलाई सेयर गर्न गइरहेको छु, सहजीकरण गर्न गइरहेको छु। अहिलेको यो आधुनिक समयमा भनौँ, यसभन्दा हाम्रो उद्घाटन सत्रमा धेरै सरहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। डिजिटल डिभाइडका कुराहरू छन्, डिजिटल डाइनोसर भन्ने टेक्निकल वर्डहरू मात्रै हामीले बुझ्यौँ भने पनि हामीले धेरै चाहिँ सिक्नुपर्ने, हामी अगाडि बढ्नुपर्ने देखिन्छ। हामी शिक्षकहरू त झन् अरूलाई चाहिँ ज्ञान दिने, सिकाउने, स्किल सिकाउने चाहिँ एउटा वर्गमा पर्छौँ र हामी यो समसामयिक आधुनिक सूचना तथा सञ्चार प्रविधिसँग हामी अप टु डेट हुन सकिएन भने हाम्रा विद्यार्थीहरू पनि त्यसमा अप टु डेट हुन सक्दैनन् र यो दिशामा अगाडि बढ्न सक्दैनन्। यो अपरिहार्य आवश्यकता अहिलेको चाहिँ टेक्नोलोजी, त्यस हिसाबले अब हामी प्रविधि मैत्री कसरी बन्ने भन्ने सम्बन्धमा हुन त हामीले धेरै अगाडिदेखि नै यो देशभरका शिक्षक साथीहरूलाई प्रविधि मैत्री बनाउने एउटा अभियान पनि चलाएका छौँ प्रविधि मैत्री शिक्षक समाज नेपाल मार्फत। र थुप्रै साथीहरू यो बिचमा यो पेन्डेमिक सिचुएसनमा यस्ता खालका तालिमहरू, थुप्रै तालिमहरू सञ्चालन भएका छन्। ती तालिमहरूमा सहभागी भएर धेरै कुराहरू सिकिराख्नु भएको छ। हामीले एक आपसमा चाहिँ हाम्रा नलेजहरू, हाम्रा स्किलहरू सेयरिङ गरिरहेका छौँ। र त्यसो हुँदाखेरि अब हामी सबै शिक्षकहरू, सबै शिक्षिकाहरू प्रविधि मैत्री कसरी बन्न सकिन्छ त भन्ने सम्बन्धमा मैले धेरै कुराहरू त छैन, केही आधारभूत कुराहरू, सामान्य कुराहरू छन्। सामान्य रूपमा हामीले कति गर्न सक्यौँ भने हामी प्रविधि मैत्री बन्न सकिन्छ भन्ने कुराहरू छन् र मैले यसलाई अगाडि बढाउन चाहन्छु। आजको युग आधुनिक सूचना तथा सञ्चार प्रविधिको युग हो, डिजिटल एराको युग हो। आइसिटीको प्रयोगले संसारका हरेक क्षेत्रहरू चुस्त दुरुस्त, व्यवस्थित र छरितो बन्दै गइरहेका छन्। संसार एकदमै साँगुरिएको छ। मानिसहरू बन्द कोठाभित्र बसेर ठुला ठुला काम गर्न सक्ने भएका छन्। शिक्षा क्षेत्रमा समेत आइसिटीको यो प्रयोगले दिन प्रतिदिन व्यापकता पाइरहेको छ। शिक्षण सिकाइका साधनहरूलाई आइसिटीले विस्थापित गर्दै गएको छ। शिक्षकहरूलाई सिकाउन र विद्यार्थीहरूलाई सिक्नका लागि आइसिटीको प्रयोगले निकै नै सहज र सरल तुल्याइदिएको छ। त्यसरी नै घरकै बन्द कोठाभित्र बसी संसार हेर्न, पढ्न र बुझ्न सकिने भएको छ। शिक्षक र विद्यार्थीहरू विद्यालयमा पुग्नै पर्ने बाध्यतालाई समेत आइसिटीले विस्थापित गरिदिएको छ। आइसिटीको विश्वव्यापकता हेर्दा यो मानवका लागि अभिन्न बन्दै गएको छ। शिक्षण सिकाइको मुख्य संवाहक भएकाले शिक्षकका लागि आइसिटीको ज्ञान र प्रयोगको सिप त झनै अपरिहार्य छ, जुन आवश्यकताले आजका हरेक शिक्षकहरूलाई प्रविधि मैत्री बन्न घचघच्याइरहेको छ। आइसिटीको युगमा जन्मिएको बच्चासँग अन्तर्क्रिया गर्न र घुलमिल हुन पनि शिक्षक प्रविधि मैत्री बन्नु बाध्यात्मक स्थिति सिर्जना भएको छ। यसरी हेर्दा वर्तमान समयमा आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई बुझ्न नसक्ने, यसको प्रयोगबाट आफ्नो पेसागत दक्षतालाई वृद्धि गर्न नसक्ने र कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप र विद्यालयलाई प्रविधि मैत्री तुल्याउन नसक्ने शिक्षक एउटा विस्थापित बन्नुपर्ने अवस्था देखिएको छ। अघि हाम्रो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखज्यूले भन्नुभयो डिजिटल डाइनोसर, यो यहीँनिर जोडिन्छ। त्यसैले नेपालभरका सबै शिक्षकहरू प्रविधि मैत्री बन्नु र आफूलाई समय सुहाउँदो आधुनिक शिक्षक बनाउनु अति आवश्यक भएको छ। मैले थोरै पृष्ठभूमि यहाँ राखेँ, अर्को टपिक्समा जान्छु। आधुनिक सूचना तथा सञ्चार प्रविधिका साधनहरूको माध्यमबाट शैक्षणिक सामग्रीहरू खोज गर्ने, सङ्कलन गर्ने, निर्माण गर्ने, पुनर्निर्माण पनि भनिन्छ त्यसलाई, भइरहेका कतिपय सामग्रीहरू हामीले पोस्टकार्ड मटेरियलहरू पनि भन्छौँ र त्यो प्रयोग गर्न सक्ने शिक्षक नै एउटा प्रविधि मैत्री शिक्षक हो र त्यस्तो शिक्षकले प्रत्यक्ष वा अनलाइन माध्यमबाट गर्ने शिक्षण नै प्रविधि मैत्री शिक्षण हो भनेर भनिएको छ। जस्तै अब यहाँ केही पिक्चरहरू पनि छ यो आइसिटीसँग सम्बन्धित। यहाँ शिक्षकले एउटा प्रविधिको प्रयोग गरेर बच्चाहरूलाई सहजीकरण गरेको देखिन्छ।
टाइटल कनेक्ट गर्यो। यहाँ मैले के भन्छ नि, होली फेस्टिभल भन्ने ल। अब भिडियो, होली फेस्टिभल भिडियो, यहाँ होली फेस्टिभल भिडियो भनेर आयो। अब यहाँ हेर्नुहोस् त, छवटा चिज छ यहाँ। अब होलीको भिडियो ल्याउने हो भने हामीले यो चाहियो, यो इन्सर्ट मिडिया क्लिप भनेर यहाँ क्लिक गरेँ मैले। यहाँ क्लिक गर्छ, हाम्रो होलीको भिडियो कहाँ छ? त्यो डेस्कटपमै छ। डेस्कटपको जुम म्याटरभित्र त्यही छ फेरि अलरेडी। जुम म्याटर 01।
अन्त यस भिडियोमा मैले यति मात्रै देखाएँ। यस भिडियोमा चाहिँ एकजना शिक्षकले यो जुमको माध्यमबाट एनोटेसन भएको छ। साथीहरू, एनोटेसन नगरिदिनु होला है। र यो जुमको माध्यमबाट स्टुडेन्टहरूलाई एउटा होलीको विषयमा पढाउँदै हुनुहुन्छ। यो जुमबाटै अनलाइन टिचिङ गर्दै हुनुहुन्छ एकजना शिक्षकले। यो मैले एउटा इक्जाम्पलको लागि मात्रै यहाँ प्रस्तुत गरेको हो। त्यस्तै यो चित्र देख्छौँ हामीले। यो चित्रमा शिक्षक हुनुहुन्न, तर स्टुडेन्टले मजाले चाहिँ सिकिरहेका छन्। यो क्लासमा हामी शिक्षक देख्न सक्दैनौँ। शिक्षक कतैबाट बसेर सहजीकरण गर्दै हुनुहुन्छ। यो एउटा चाहिँ क्लासरुम, ल हेर्नुहोस्, क्लासरुम यो आइसिटीको उपकरणले एकदमै सुसज्जित छ। यो विकसित मुलुकको हो यो, होइन? हाम्रो देशमा अब यो लेभलसम्म हामी पुग्न सकेका छैनौँ। हाम्रो अब सरकारले पनि अब योजना त ल्याएको छ, तर बिस्तारै हुँदै जाला, तर पुगिसकेका छैनौँ। तर हामीले यस्ता चाहिँ आइसिटीको इक्विपमेन्टहरू यसरी चाहिँ तयार पार्यौँ र टिचरमा एउटा स्किल भयो भने हामीले क्लासरुममै नगइकन र क्लासरुमका बच्चाहरूलाई पनि यसरी टिचिङ गर्न सक्छौँ। कोलाबोरेसन रूपमा हामीले हाम्रो अफिस रुममै बसेर एउटै टिचरले दुई तिनवटा क्लासमा पनि यसरी टिचिङ गर्न सक्छ, सहजीकरण गर्न सक्छ भन्ने कुरा यहाँ यो इमेजबाट पनि पुष्टि हुन्छ।
I've been thinking about something. We have so many cool gadgets nowadays, iPads and laptops and smart mobile phones. So how come we can hardly ever use them at school? Who decides that we, the people are supposed to learn, can't even use the tools we're most comfortable with? Use of these gadgets is abbreviated to ICT, Information and Communication Technology. In fact, many people believe that children learn much better by using ICT, but many local authorities struggle to provide their students with this. The problem is not the actual hardware. The schools are full of it. The problem is how to use ICT smartly to improve learning. But why is better learning important? Well, Norwegians like to think they are the best. However, the truth is that even though Norway spends more money on schools than most countries, Norwegian students score average on international PISA and TIMSS tests. Why is it like that? And what are the consequences? Norway currently makes a good living from its oil. However, it could all be gone by as soon as 2030. People say that after the oil, we will live off knowledge. As far as I can see, this means that more of us will have to get a good education. But with so many of our young people dropping out of high school, can we really claim that we're on the right path to become a knowledge-based society? It doesn't look like it. Are we just expecting our students to suddenly realize that they are the nation's future and get their act together? Or should we try to make schools more relevant and motivating for students so that this happens naturally?
If more students learn better, will that possibly motivate them to continue and not drop out of high school? Wouldn't that actually help to create a knowledge-based society? Okay, if we agree that society benefits from improved learning, how do we reach this goal? Well, then we're back to the gadgets. I believe it would be smart to take advantage of students' interest in ICT. Computers can teach us to learn things in different ways, and they also make learning advanced concepts easier if that's what you want. Imagine, instead of reading about DNA molecules and cramming in facts you don't really understand, why not visualize, simulate, and animate the DNA molecule? Wouldn't this make school more exciting if you actually understand what you learn? How about math? Wouldn't learning improve if formulas were brought to life using dynamic graphs, rather than struggling with cryptic X's and Y's? And how about other subjects? Would it inspire us to have all the information in the world at our fingertips, just a few mouse clicks away? I think it would. I feel excited just thinking about it. So what's holding us back? Well, ICT is a part of the curriculum as the fifth basic skill. That's a good start. But the curriculum itself is no guarantee, because nothing happens to those who don't follow it accurately. Therefore, it's probably more important to get the actual teachers into the idea of using ICT in their lessons. Could increased use of ICT in teacher training encourage teachers to use ICT in their own lessons? And wouldn't that pave the way for smarter use of ICT in education? Could we, by using ICT smartly, improve learning, motivation, and then results? If we could do that, wouldn't we be better suited to create the knowledge-based Norway of the future?
यस भिडियोबाट पनि धेरै कुराहरू सर म्यामहरूले बुझिसक्नु भएको छ जस्तो लाग्छ। शिक्षक चाहिँ प्रविधि मैत्री भयो भने विद्यार्थीहरूलाई त्यो प्रविधि मैत्री शिक्षण, प्रविधि मैत्रीका विभिन्न मा एकदमै इम्प्रुभ हुन्छ र बच्चाहरू पनि रमाई रमाई सिक्न सक्छन् प्रविधि मैत्री वातावरणमा। र अब यो the future starts now भनेको यसले चाहिँ भविष्य बनाउने कुरा पनि यहाँ देखियो। र हाम्रो भविष्य उज्जवल बनाउन लागि हामीले आइसिटीलाई, हाम्रो बच्चाहरूको भविष्य उज्जवल बनाउनको लागि पनि यो आइसिटीलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यस्तै यस्तै कुराहरू यो भिडियोबाट हामीले पाउन सक्छौँ। यस भिडियोमा हामीले मल्टिमिडिया सामग्रीहरू एउटा प्रेजेन्टेसन हलमा अथवा उनीहरूको क्लासरुममा लगेर यसरी प्रेजेन्ट गर्न सकिन्छ। हामीले मल्टिमिडिया सामग्रीहरू बनाइसकेका हामीले अनलाइन त एउटा आफ्नो ठाउँमा छ, तर अफलाइन रूपमा पनि हामीले सामग्रीहरू घरमै बसेर बनाउने र हाम्रो क्लासरुममा लगेर त्यसलाई प्रेजेन्टेसन गर्न पनि सकिन्छ भन्ने चाहिँ यो भिडियोमा एउटा इक्जाम्पलको रूपमा मैले यस प्रयोग गरेको र यो मैले मेरो आफ्नै क्लासरुमको यहाँहरूलाई मैले सेयर गरेको। अब तेस्रो टपिक्समा जाँदैछौँ हामी। अब प्रविधिका साधनहरू के के हुन सक्छन् त? अब हामी यो केही क्लिपहरू मैले यहाँ चाहिँ दिएँ प्रविधिमा शिक्षक र शिक्षण सम्बन्धमा। त्यस पछाडि अब हाम्रा साधनहरू के के हुन सक्छन्? आइसिटीका साधनहरू टेलिभिजन भयो, रेडियो भयो, त्यस्तै कम्प्युटर्सहरू भयो, ल्यापटप्सहरू भयो।
प्रिन्टर्सहरू भयो, स्क्यानर्सहरू भयो, mobile phone, smartphone, camera, internet, flash ड्राइभहरू भए, सिडी डिभिडीहरू भए, विभिन्न ट्याब्लेट्सहरू, इन्टरेक्टिभ स्मार्ट बोर्ड, स्मार्ट टिभीहरू भए, प्रोजेक्टर भयो, सफ्टवेयर्सहरू, विभिन्न सफ्टवेयरहरू भयो। अब यी त हार्डवेयरका कुराहरू पनि छन्। अब अनि त्यस पछाडि सफ्टवेयरहरूका कुरा पनि हुन्छन् र अन्य धेरै साधनहरू हुन सक्छन्। मैले केही मुख्य मुख्य साधनहरू यहाँ प्रस्तुत गरेँ। त्यसै गरी अब साधन मात्रै भएर भएन, अब हामीसँग स्किल पनि चाहियो। त्यो स्किलहरू अब प्रविधि मैत्री बन्नका लागि कस्तो कस्तो स्किलहरू चाहिँ हामीसँग आवश्यक पर्छ भन्दाखेरि प्रविधि मैत्री शिक्षक बन्नका लागि एउटा शिक्षक कम्तीमा निम्न कुराहरूमा सिपयुक्त हुनुपर्छ भनिएको छ यहाँ। अब बढीमा त जति पनि अब त्यसको गहिराइमा जाने भने त धेरै कुराहरू छ। यो आइसिटी, यो सूचना तथा सञ्चार प्रविधि, यो चाहिँ एकदमै महासागर जस्तो छ। यो महासागरबाट हामीले कति अन्जुली पानी झिक्ने हो, कति झिक्न सक्छौँ, कति गहिराइमा जान सक्छौँ भन्ने कुराहरू छ। त्यसैले तर यहाँ चाहिँ कम्तीमा पनि भनिएको छ, कम्तीमा पनि यी सिपहरू भयो भने हामी प्रविधि मैत्री बन्न सक्छौँ भन्ने कुराहरू यहाँ राखिएको छ। सबभन्दा पहिला आधारभूत कम्प्युटर सम्बन्धी सिपहरू भनिएको छ। यसमा चाहिँ टाइपिङदेखि लिएर MS Paint, Windows, Office, Word, Excel, PowerPoint कम्तीमा पनि है। अब बाँकी त धेरै छ। एडोब प्याकेजहरू, युजफुल सफ्टवेयर्सहरूको बारेमा पनि हामी जानकारी हुनु पर्यो। त्यस्तै ड्राइभर्सहरू, युटिलिटिजहरू, बेसिक हार्डवेयरका कुराहरू, यी कम्प्युटर सम्बन्धी, आधारभूत कम्प्युटर सम्बन्धी सिपहरू कम्तीमा पनि एउटा शिक्षकसँग यी सिपहरू हुन सक्यो भने त्यो शिक्षक प्रविधि मैत्री बन्न सक्छ। त्यसै गरी मोबाइल स्मार्टफोन सम्बन्धी सिपहरू, त्यसको चाहिँ यो फोनका एप्लिकेसनहरू, विभिन्न चाहिँ एप्लिकेसनहरू बनेका हुन्छन्। ती एप्लिकेसनहरू कसरी इन्स्टल गर्ने, त्यसलाई कसरी होइन गुगल प्लेबाट कसरी कसरी इन्स्टल गर्ने, त्यसलाई कसरी युज गर्ने र त्यसबाट फाइलहरू कसरी विद्यार्थीहरू समक्ष सेयरिङ गर्ने, रेकर्डिङ कसरी गर्ने, एनोटेसन भएको छ है सर, एनोटेसन भएको छ, यो नगरिदिनु होला, यसलाई म क्लियर गर्छु। त्यसै गरी भोइस र भिडियोहरू भनेको यसबाट मोबाइलबाट, स्मार्टफोनबाट पनि हामीले मल्टिमिडिया सामग्रीहरू बनाएर हाम्रो स्टुडेन्टसम्म पुर्याउन सक्छौँ, मोबाइल सम्बन्धी सिपहरू। त्यसै गरेर इन्टरनेट सम्बन्धी सिपहरू भनिएको छ। इन्टरनेट सम्बन्धी सिपहरू हामीलाई अब यो मुख्य अनलाइन टिचिङको लागि र इन्टरनेट आवश्यक पर्छ। टिचिङको लागि मात्र नभएर हामीले विभिन्न सामग्रीहरू खोज्नको लागि र सन्दर्भ स्रोतहरू हामीले खोज्नको लागि सोर्सको रूपमा पनि हामीले इन्टरनेट अति आवश्यक हुन्छ। यो अनलाइन टिचिङ, यो शिक्षा प्रविधि मैत्री बन्नको लागि internet, connecting internet to mobile and computer, कम्प्युटरमा इन्टरनेट कसरी कनेक्ट गर्ने, त्यसै गरी ब्राउजर्सहरू कसरी चलाउने, कसरी ओपन गर्ने, इमेल इन्टरनेट गर्ने, गुगल सर्चको कुरा छ, डाउनलोडिङ अपलोडिङ कसरी गर्ने, अडियो भिडियोहरू फाइलहरू होइन, अब युट्युब च्यानलका कुरा पनि छन्, सोसल नेटवर्क कनेक्सन कसरी गराउने लगायत थुप्रै कुराहरू छन्। अझ धेरै कुराहरू हुन सक्छन्, मैले यहाँ यति कोट गरेँ इन्टरनेट सम्बन्धी सिपहरूमा। त्यसै गरी मल्टिमिडिया निर्माण र प्रयोग सम्बन्धी सिपहरू। मल्टिमिडिया भन्दा बित्तिकै हामीले त्यसमा टेक्स्ट, अडियो, भिडियो त्यसको कम्बिनेसन हुन्छ मल्टिमिडियामा। मल्टी एउटा चाहिँ पद्धति, त्यसमा चाहिँ अडियो, भिडियो, टेक्स्ट सबै एकै ठाउँमा मिक्सिङ गरेर हामीले सामग्री निर्माण गर्ने र त्यसलाई प्रयोग गर्न सक्ने। हामी विभिन्न विषयको सहजीकरण गर्छौँ हाम्रो विद्यालयहरूमा। त्यस्तै सब्जेक्ट वाइज स्लाइडहरू बनाउने होइन, सब्जेक्ट वाइज स्लाइडहरू, प्रेजेन्टेसन स्लाइडहरू बनाउने, त्यस्तै त्यसमा अडियो भिडियो एडिटिङका कुराहरू छन्, कन्भर्टिङ पिडिएफ एन्ड टेक्स्ट, अब यी फाइलहरूलाई एक आपसमा टेक्स्ट के अरे कन्भर्ट गर्ने कुराहरू, त्यसलाई स्टोर गर्ने कुराहरू, त्यस्तै भर्चुअल क्लासबाट रेकर्डिङ गर्ने कुराहरू, अनलाइन अफलाइन मटेरियल्सका कुराहरू भए, अनि त्यसलाई मुख्यतः त्यस्ता सामग्रीहरूलाई sharing and presentation in classroom। अब हामीले मोबाइलमा कुनै सामग्री बनाउँदैछौँ भने त्यसबाट हामीले स्क्रिन रेकर्डिङ गरेर हाम्रो ल्यापटपबाट पनि कुनै सामग्रीहरू बनाउँदैछौँ भने त्यसलाईबाट पनि स्क्रिन रेकर्डिङ गरेर हामीले एउटा मल्टिमिडिया सामग्री निर्माण गर्न सक्छौँ र त्यसलाई क्लासरुममा अथवा using digital board, smart TV, projector आदि इत्यादिबाट त्यसलाई प्रयोग गर्ने सिपहरू, यति सिपहरू कम्तीमा पनि एउटा टिचरसँग हुन जरुरी छ। त्यसै गरेर अर्को सिप छ अनलाइन शिक्षण सम्बन्धी सिप। अब हामीले यो पेन्डेमिक सिचुएसनमा अत्यन्तै यो बढी अहिले आवश्यकता महसुस भएको छ हामी सबैलाई। हामी घरमै बसेर चाहिँ कसरी शिक्षण गर्ने, हाम्रा बच्चाहरूलाई कसरी चाहिँ जोड्ने प्रविधिमा, उनीहरूलाई हाम्रा चाहिँ विषयवस्तु कसरी उनीहरू समक्ष पुर्याउने भन्ने कुराहरू छ। त्यसमा चाहिँ अब हामीले सोसल नेटवर्कको प्रयोग गर्न सक्छौँ, मेसेन्जरबाट अब के रुमहरू क्रिएट गरेर टिचिङ गर्न सक्छौँ, Google Classroom, Google Meet, Microsoft Teams, Easy Classroom, Zoom video, clouding, radio TV class आदि इत्यादिबाट हामीले अनलाइनबाट हामीले शिक्षण गर्न सक्छौँ। यति यो सिपहरू पनि कम्तीमा पनि एउटा शिक्षकसँग हुन सक्यो भने त्यो शिक्षक प्रविधिमैत्री बन्न सक्छ। त्यसै गरी तथ्याङ्कीय सिपहरू, अब यो तथ्याङ्कीय सिपहरू अब यो विद्यालयको प्रशासनसँग सम्बन्धित छ। न त एकजना शैक्षिक गुणस्तर केन्द्रको एकजना चाहिँ सरले भन्नुहुन्थ्यो, टिचरले गर्ने होइन यो, यो चाहिँ प्रशासनले गर्ने हो, त्यस हुनाले टिचरमा चाहिँ यो पर्दैन, टिचरको काम भनेको त अब मटेरियल बनाएर सिकाउने भन्दै हुनुहुन्थ्यो। तर पनि हाम्रा विद्यालयहरूमा के छ स्थिति भने अब सबै चाहिँ कामहरू टिचरले गर्नुपर्ने अवस्था हुन्छ। अब यो सिपहरू विद्यालयमा भएका कर्मचारीसँग नहुन पनि सक्छ। अनि त्यसै गरेर जोसँग सिप छ उसैको चाहिँ प्रयोग हुने हुनाले यस्ता सिपहरू पनि हामीले कम्तीमा पनि हाम्रो टिचरले कम्तीमा पनि आफ्नो विषयको रिजल्ट सिट तयार पार्ने, अरू त छोडौँ होइन, जस्तै स्यालेरी सिट, यो प्रोफाइलहरू यो बनाउने कुराहरू त अब प्रशासनसँग सम्बन्धित होला, तर हाम्रो विषयमा हामीले चाहिँ विद्यार्थीहरूको इभ्यालुएसन गर्दाखेरि यो रिजल्ट सिट, ग्रेड सिटहरू, ग्रेड लेजरहरू त कम्तीमा पनि हामीले बनाउन पर्ने हुन्छ, ग्रेड सिटहरू होइन। अब यो स्किल पनि एउटा टिचरसँग तथ्याङ्कीय सिपहरू भनेको छ यहाँ, यो चाहिँ हुन आवश्यक छ। सिपहरू यति नै छन् है। अब मैले यहाँ प्रेजेन्ट गरेको, मैले तयार पारेकोमा अन्य धेरै कुराहरू हुन सक्छन्। अब मभन्दा यहाँ धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ, सहजकर्ता साथीहरू पनि हुनुहुन्छ, अरू अन्य धेरै कुराहरू छन्। र अब प्रयोगमा जाउँ हामी। अब यी सिपहरू त भए, अब यसलाई प्रयोगमा कसरी ल्याउन सकिन्छ त? जाउँ। निर्माण भएका सामग्रीहरू खोजेर अब हामीले गुगलमा, युट्युबमा अब विभिन्न सामग्रीहरू, स्लाइडहरू होइन खोजेर हामीले चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरेर अफलाइन सामग्रीहरू आफैले निर्माण गरेर मल्टिमिडिया सामग्रीहरू, अघि कुरा आयो, मल्टिमिडिया सामग्रीहरू आफैले निर्माण गर्न सकिन्छ। जस्तै हामीले क्लासरुममा चाहिँ टिचिङ गर्दै गर्दाखेरि कसैलाई भिडियो खिच्न लगाएर त्यसलाई पनि हामीले एउटा सामग्री, अफलाइन सामग्रीको रूपमा प्रयोग गर्न सक्छौँ। अनि त्यस्तै हामीले घरमै बसेर विभिन्न स्लाइड प्रेजेन्टेसन गरेर र त्यसको रेकर्डिङ गरेर पनि त्यसलाई पुनः प्रयोगमा ल्याउने तरिकाले हामीले बनाउन सक्छौँ। अफलाइन सामग्री भन्दा बित्तिकै के बुझ्नु पर्यो भने त्यसलाई एउटै सामग्रीलाई हामीले धेरै पटक प्रयोगमा ल्याउन सक्छौँ। यस्ता सामग्रीहरू आफैले निर्माण गरेर पनि यो हामीले आइसिटीको प्रयोग गर्न सकिन्छ।
लाग्छ यही त।
त्यसै गरी दूर शिक्षालाई माध्यम बनाउन सकिन्छ। दूर शिक्षा भनेको अब रेडियो टेलिभिजनबाट अब पहिले पहिले त पत्राचार शिक्षा पनि यो पेन्डेमिक सिचुएसनमा धेरै विद्यालयहरूले के पनि गरे भने क्वेसन पेपर चाहिँ खामबन्दी गरेर घरमै पठाउने, अनि विद्यार्थीहरूले फेरि त्यो अब उसले दिएको चाहिँ आन्सर सिटमा आन्सर लेखेर फेरि खामबन्दी गरेर त्यसलाई रजिस्ट्रेसन गरेर फेरि विद्यालय समक्ष पठाउने। यो चाहिँ यो पेन्डेमिक सिचुएसनमा धेरै विद्यालयहरूले यो काम पनि गरेका छन्। यसलाई हामीले चाहिँ दूर शिक्षा भन्छौँ। अब यसलाई माध्यम बनाएर पनि हामीले धेरै कामहरू गर्न सक्छौँ। त्यसै गरेर यो अनलाइन टिचिङको लागि इन्टरनेटमा कक्षाहरू निर्माण गरेर अघि आए सिपहरू भित्र हामीले गुगलमा क्लासरुम निर्माण गर्न सकिन्छ, मुडलमा क्लासरुम निर्माण गर्न सकिन्छ, त्यसै गरेर इजी क्लासरुम, अब माइक्रोसफ्टमा क्लासरुम निर्माण गर्न सकिन्छ। धेरै चाहिँ इन्टरनेटमा हामीले अनलाइन मार्फत कक्षाहरू निर्माण गरेर मेसेन्जरमै पनि एउटा कक्षा निर्माण गर्न सकिन्छ, जुममा, भुबमा होइन, अब धेरै कुराहरू छ। सामाजिक सञ्जाल निर्माण गरेर सोसियल नेटवर्कबाट हामीले चाहिँ शिक्षण गर्न सक्छौँ। त्यसरी अनलाइन अडियो भिडियो कन्फरेन्स जस्तो अहिले भइरहेको छ जुम मार्फत, यस्तो भिडियो अब गुगल मिट, जुम यो मार्फत अनलाइन भिडियो अडियो कन्फरेन्स गरेर पनि हामीले प्रयोग गर्न सक्छौँ। अब यहाँ चाहिँ जुमको कुरा छ, एउटा मैले जुमलाई कसरी प्रयोग गर्ने भन्ने सानो एउटा भिडियो छ। अब यो भिडियो हाम्रो टाइमको अलिकति हामी चाहिँ पाबन्दीमा छौँ, 9 बज्न थालिसक्यो, 9 बजीसम्मको हाम्रो टाइम थियो, त्यसैले यो भिडियो मैले सर्टमा देखाउँछु। यो हामीले जुम कसरी प्रयोग गर्ने, sorry.
Hi, my name is Seti and welcome back to the channel where we make educational technology easy for you. In today's video, I'm going to be looking at Zoom and how you can use it to have video meetings with your students when forced to teach online. Now let's dive into it with another flipped classroom tutorial. Now many schools are moving online, and so Zoom is one of those platforms that is now being used more often. Many of us, however, have never used Zoom before. Now, what is Zoom? Well, Zoom is video conferencing software that will allow you to have a meeting face-to-face with video and audio as well as a chat. Now, the first thing you'll have to do is go to the Zoom website and download their application. Now, you can see here I'm on their website.
जुमको बारेमा कसरी इन्स्टल गर्ने, कसरी यसलाई प्रयोग गर्न सकिने बारेमा एउटा भिडियो यहाँ चाहिँ सिकाएको भिडियो यहाँ छ। अर्जुन सर, हामीसँग टाइम कति छ सर? यो सबै हेर्न भ्याउँछौ भ्याउँदैनौ?
भ्याउँदैन सर, हामीसित ठ्याक्कै 10 मिनट छ।
ए हस्, म त्यसो भए यसलाई चाहिँ म अगाडि बढाएँ है त। हस्, धन्यवाद sir.
And what I can do is I can click on that sign up button.
यो जुमको बारेमा हामीले
As soon as you click
अगाडिका क्लासहरूमा पनि हामीले यो जुमको बारेमा धेरै छलफल गरिसकेका छौँ र धेरै शिक्षक साथीहरू यो जुममा चाहिँ अभ्यस्त हुनुहुन्छ, यसमा एकाउन्ट बनाउन र यसलाई प्रयोग गर्न अभ्यस्त हुनुहुन्छ भन्ने विश्वास राख्दै म अगाडि बढेँ है त। हस्,
दोस्तों, गूगल के एक और बेहतरीन टूल्स में से है गूगल का क्लासरूम टूल, और ये इतना गजब का है, यानी स्टूडेंट और टीचर के बीच का जो कम्युनिकेशन है उसको और भी मजबूत बनाने के लिए।
यो चाहिँ गुगल क्लासरुमको बारेमा यहाँ कुरा भइरहेको छ। समय छोटो भएकोले यो भिडियोलाई पनि मैले पुरा देखाउन सकिनँ। गुगल क्लासरुममा क्लास निर्माण गरेर अनलाइन माध्यमबाट स्टुडेन्टलाई सिकाइ सहजीकरण गर्ने, स्टुडेन्टको इभ्यालुएसन गर्ने, विभिन्न मटेरियलहरू एक्सचेन्ज गर्ने, धेरै कामहरू गर्न सकिन्छ गुगल क्लासरुमबाट। यही बारेमा यो भिडियो थियो। म अब समय छोटो भएको हुनाले म यसलाई चाहिँ अगाडि बढाएँ। अब चुनौती तथा समस्याहरू, अब हाम्रा चाहिँ हामीले गर्ने त भन्यौँ होइन, अब आइसिटी प्रविधि मैत्री बन्नुपर्छ त भन्यौँ सबै शिक्षकहरू, तर हामी सामु कस्ता कस्ता चुनौती तथा समस्याहरू छन् त? विद्यालयमा भौतिक साधनहरूको अभाव छ, इक्विपमेन्टहरूको अभाव छ। विद्यालयलाई अब अहिले विभिन्न योजना प्याकेजहरू त आउँछन् सरकारी तवरबाट, तर एकदमै त्यो स्टेबल नै छैन। अब यो सबै हामी चाहिँ विद्यालयका यहाँ प्रधानाध्यापकजीहरू पनि हुनुहुन्छ, शिक्षक साथीहरू पनि हुनुहुन्छ, त्यो स्टेबल नै छैन। जस्तै अहिले विद्यालयमा फ्री रूपमा दिएको नेट चाहिँ 1 Mbps छ। त्यो यो 1 Mbpsले त्यो ल्यापटपमा इमेल पठाउने र इमेल लिने मात्रै हुन्छ। त्यो सबै शिक्षकहरूलाई त्यो चाहिँ एक्सेस पुग्न सकेको छैन है। अनलाइन टिचिङको लागि त्यो त झन् त्यसले भ्याउँदै भ्याउँदैन। त्यस्तै अन्य कुराहरू छन् अब भौतिक कुराहरूमा होइन, अब स्मार्टफोनहरूका कुरा, ल्यापटपका कुराहरू भए, स्मार्ट बोर्डका कुराहरू भए, हामीले सबै कक्षा कोठाहरूलाई एउटा प्रविधि मैत्री बनाउनको लागि कस्ता कस्ता इक्विपमेन्टहरू आवश्यक पर्छन् त भन्ने कुराहरू त्यो अभाव छ। त्यस कारणले यो चुनौती छ भन्ने मेरो चाहिँ यो आफ्नो एउटा धारणा पनि हो। शिक्षकहरूमा भौतिक साधनको अभाव त छँदैछ, त्यसमा पनि शिक्षकहरूमा आइसिटी सिपको अभाव छ। अघि हामीले धेरै कुरा गऱ्यौँ, यी सिपहरूको अभाव छ। त्यसै गरी शिक्षकहरू एउटा चाहिँ उत्प्रेरित पनि भइरहेको देखिँदैन। कतिपय विद्यालयहरूमा अब अलिकति आइसिटीमा अगाडि भएको शिक्षक साथीहरूबाट अन्य त्यस्तो साथीहरूलाई चाहिँ अलिकति अगाडि बढेर सोधेर सिक्नको लागि अलिकति हिंसाबोध जस्तो हुने अथवा उहाँहरू किन उत्प्रेरित हुनुहुन्न होइन, अब त्यो त्यस्ता कुराहरू पनि छन्। अब विद्यालयभित्रका कुराहरू, आन्तरिक कुराहरू पनि धेरै छन्। अब उहाँ के कारणले उत्प्रेरित हुन नसक्नु भएको हो होइन, अब त्यो आफ्नो ठाउँमा छ, त्यो एनालाइसिस गर्नुपर्ने, त्यो खोज्नुपर्ने कुराहरू छ र एउटा चुनौतीको रूपमा रहेको छ। त्यसै गरी अप्रविधि मैत्री व्यवस्थापकीय र प्रशासनिक नेतृत्व, जस्तै नेतृत्व लिने मान्छे प्रविधि मैत्री भयो र अलिकति प्रविधिमा चाहिँ चासो राख्यो भने धेरै कामहरू अगाडि बढ्न सक्छन्, भइरहेको साधन स्रोतको पनि धेरै उपयोग हुनसक्छ भन्ने कुराहरू रहेको छ। यो हाम्रो एउटा चुनौतीको रूपमा रहेको छ। द्रुतगतिको इन्टरनेट छैन, मैले अघि नै भनिसकेँ। त्यसै गरी विद्यार्थीहरूले पनि इन्टरनेटको गलत प्रयोग गरिरहेका छन्। अहिले विद्यार्थीहरूको मोबाइलमा डाटा चाहिँ कनेक्सन छ, उनीहरूले चाहिँ मेसेन्जरहरू खोलेका छन्, तर त्यो मेसेन्जर टिकटक खोलेका छन्, तर त्यो इन्टरनेटबाट सिक्ने कुराहरूमा उनीहरू पछाडि छन् र उनीहरूले त्यसको चाहिँ एकदमै दुरुपयोग गरिरहेका छन्। त्यसै गरी अभिभावकहरूमा पनि चेतनाको कमी छ। यी कुराहरूलाई मैले चुनौतीको रूपमा यहाँ राखेको छु। चुनौतीहरू छन्, तर हामी चुनौती छन् भनेर चुप लाएर बस्ने कुरा पनि हुँदैन। केही समाधानका उपायहरू पनि छन्। समाधानका उपायहरूमा अब तिनै कुराहरू जुन जुन चुनौती छन् हामीले त्यसलाई निराकरण गर्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ। सम्बन्धित निकायले प्रविधि मैत्री योजना र कार्यक्रम बनाउनु पर्ने, कार्यक्रम बनाएर त्यसलाई लागू गर्ने, एकदम स्ट्रिक्टली लागू गर्नुपर्ने हुन्छ। योजना बनाउने कुरा आफ्नो ठाउँमा छ, योजना धेरै बनेका पनि छन्, त्यो कार्यान्वयनमा तहमा नगएका कुराहरू पनि छन्। त्यसै गरी यो भौतिक इक्विपमेन्टहरू, आइसिटीका इक्विपमेन्टहरू सबै विद्यालयमा कसरी पुर्याउने, त्यसै गरी त्यसलाई प्रयोगमा कसरी ल्याउने भन्नेमा विभिन्न योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसै गरी शिक्षकहरूलाई तालिमको व्यवस्था, अब शिक्षकहरू सिपयुक्त छैनन् भन्ने कुराहरू आइसके पछाडि उनीहरूलाई अनलाइन अफलाइन ट्रेनिङको व्यवस्था गर्नु पर्यो। त्यसै गरी शिक्षकहरूलाई प्रोत्साहन गर्ने, विद्यालयमा अब किन प्रोत्साहित हुनुहुन्न शिक्षक साथीहरू होइन, उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो विभिन्न तवरबाट। प्रविधि मैत्री नेतृत्व छनौट गर्ने बेलामा अलिकति प्रविधिलाई बुझेको, त्यसमा चाहिँ अलिकति प्रविधिको प्रयोगलाई पनि आफूले नजाने पनि ल यसलाई अगाडि बढाउनु पर्छ है भनेर गर्ने साथीहरूलाई, गर्न खोज्ने साथीहरूलाई, अन्य त्यस्तो चाहिँ सिप भएको साथीहरूलाई होइन कसरी चाहिँ परिचालन गर्ने भन्ने सम्बन्धमा अलिकति त्यो सोच र एउटा भिजन भएको नेतृत्व छनौट गर्नुपर्ने हुन्छ। विद्यालयमा द्रुतगतिको इन्टरनेट पहुँच पुर्याउनु पर्ने, विद्यार्थीहरूलाई प्रविधिको सही सदुपयोग गर्न सिकाउनु पर्ने। अब उनीहरूलाई अभिभावकको तर्फबाट, शिक्षकहरूको तर्फबाट, विभिन्न सम्बन्धित निकायहरूको तर्फबाट, विभिन्न क्लबहरू, सामाजिक सङ्घ संस्थाहरूबाट उनीहरूलाई यो प्रविधिको सही सदुपयोग सम्बन्धी विभिन्न चेतनाहरू दिनुपर्ने आवश्यकता पनि देखिएको छ र अभिभावकहरूमा प्रविधि मैत्री चेतनाको विकास हुनु आवश्यक छ। यति कुराहरू मैले समाधानका उपायहरू, अन्य धेरै कुराहरू छन्, मैले यहाँ समेट्न सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। चुनौतीहरू पनि, अन्य चुनौतीहरू पनि छन् र मैले यही प्रस्तुतिकरण सहित यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ र मैले मेरो प्रस्तुतिकरणलाई यहीँनिर अन्त्य गर्ने अनुमति माग्नुभन्दा अगाडि सम्पूर्ण गुरु गुरुआमाहरूलाई, सम्पूर्ण वडाका गुरु गुरुआमाहरूलाई अब भोलिदेखि हाम्रो दुईटा समयमा, दुईटा सिफ्टमा सञ्चालन हुन गइरहेको छ। वडा नम्बर 1 देखि 5 सम्म एक सिफ्ट र 6 देखि 10 सम्म अर्को सिफ्ट र दुवै सिफ्टहरूमा जोडिएर यहाँहरूले हामीले जति चाहिँ हामीसँग नलेज छ।